नमस्ते, म डाक्टर सुवर्ण पौडेल, आयुर्वेद चिकित्सक। म नेपाल आयुर्वेद मेडिकल काउन्सिल एनएमसीमा दर्ता भएर मेरो काउन्सिल नम्बर 527 हो। मैले आज हजुरहरूलाई यसरी किन भनिरहेको छु भन्दा अहिले अधिकांश सामाजिक सञ्जालहरूमा एउटा अनुभवको हिसाबमा मात्र आधिकारिकता कुनै पनि नभएको व्यक्तिहरूले विभिन्न कुराहरूलाई छलफल गरिरहँदा, विभिन्न रोगहरूको विषयमा हजुरहरूलाई सल्लाह दिइरहँदाखेरि त्यो व्यक्ति विशेष गरेर के सम्बन्धी ज्ञान लिएको अथवा उहाँहरू चिकित्सक हो कि होइन अथवा यो सम्बन्धी नलेज भएको मानिसहरू हो कि होइन भन्ने कुराहरू राम्रोसँग बुझेर मात्र उहाँहरूले भनेका कुराहरूलाई हजुरहरूले एप्लाई गर्दा धेरै राम्रो हुन्छ। किन भन्दा मैले प्रायःजसो पाइल्स फिसर फिस्टुला सम्बन्धी उपचार गरिरहँदाखेरि अहिले पाइल्स सम्बन्धी रहेर धेरै कुराहरू अनलाइनमा देख्न पाइन्छ, तर कतिपय कुराहरू चाहिँ रिसर्च नभइकन, एउटा आधिकारिकता केही पनि नभइकन, कुनै पनि प्रमाणहरू नभइकन उहाँहरूले भनेको देख्छु मैले। र कतिपय मेरै ओपिडीमा आउने बिरामीहरूले नि मलाई के भन्नुहुन्छ भन्दा, डाक्टर साहब मैले टिकटकमा हेरेँ, युट्युबमा हेरेँ र म आफैले यसो यसो गरेँ तर मलाई ठिक भएन भन्नुहुन्छ। कतिपयले एक भारी घाँस गाई भैँसीले खाँदा जसरी मैले खाएँ डाक्टर साहब टिकटककोमा देखेको भएर, तर पनि मलाई ठिक भएन भनेर आउनुहुन्छ। र त्यस्तै कोही कोही बिरामीहरूले युट्युबमा हेरेर मलद्वारमा पलाएको मासु आफै बाँधिदिने अवस्था, त्यो अवस्थामा धेरै बिगारेर बस्नै नसक्ने भएर असह्य भएर त्यस्तो गरेर आएको देखिन्छ भने कतिपयले टिकटकमा मैले हेरेको पाइल्समा चुना लाउँदाखेरि ठिक हुन्छ भनेर फेरि त्यो चुना लगाएर पुरै एक्सेसिभ ब्लिडिङ भएर आएको अवस्था, यिनीहरू कुराहरू रहन्छ। त्यही कारणले गर्दा मैले हजुरहरूलाई पुनः एकचोटि अनुरोध गर्न चाहन्छु, यदि हजुरहरूले कसैको पनि टिकटकमा भनेको कुराहरू फलो गर्नुहुन्छ भने पहिला उहाँको विषयमा राम्रोसँग बुझिदिनुहोस् कि उहाँ यो सम्बन्धी ज्ञान भएको व्यक्ति हो कि होइन। यत्तिकै भनिरहँदा, यत्तिकै गरिरहँदा हजुरहरूलाई स्वास्थ्यमा गएर ठुलो असर गर्यो भने भोलि जिम्मेवारी को हुनसक्छ। त्यही कारणले गर्दा सामाजिक सञ्जालमा देखेका सबै कुराहरू 100% ठिक नहुन सक्छ र यो भनिरहँदा हामी नै ठिक, मै ठिक हजुरहरूलाई भन्न खोजेको होइन, तर जोसुकैले हजुरलाई यी कुराहरू एडभाइस गर्नुहुन्छ भने त्यो व्यक्तिको विषयमा पहिला अध्ययन गर्नुहोला, उहाँ के सम्बन्धी ज्ञान भएको व्यक्ति हो, यो स्वास्थ्य सम्बन्धी पढेको मान्छे हो कि होइन। यी कुराहरू बुझेर मात्र हजुरहरूले टिकटकमा आएका कुराहरूलाई फलो गर्नुभयो भने हजुरको स्वास्थ्य पनि बिग्रिँदैन, हजुरलाई राम्रो हुनसक्छ भने यत्तिकै हजुरहरूले चाहिँ त्यही लैलैमा लाएर हजुरहरूले भनेको कुराहरू मान्नुभयो भने भोलि हजुरहरूलाई गाह्रो पनि हुनसक्छ। त्यही भएर मेरो यो एउटा चिकित्सक भएको कारणले गर्दा सबैलाई मैले अनुरोध गर्न चाहेँ, जति सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला, किन भन्दा सबैले यो कुराहरू थाहा पाउनुपर्छ। हस्त नमस्ते, धन्यवाद।